तिमीलाई आज एउटा च्यालेन्ज छ। 10 जना स्टुडेन्टको डाटा म्यानेज गर, अनि कसको मार्क्स कति छ त्यो पनि म्यानेज गर, अनि टपर कसरी फाइन्ड गर्ने? सो विदाउट युजिङ कम्प्युटर। गाह्रो भयो नि। अब इमेजिन गर कि 100 स्टुडेन्ट एउटै लिस्टमा छन् र त्यहाँबाट हामीले टपर पनि निकाल्न सक्छौँ, टपर पनि फाइन्ड गर्न सक्छौँ र कसको मार्क्स कस्तो छ भनेर हेर्न पनि सक्छौँ। सो यो प्रब्लम सल्भ गर्नको लागि आज हामी एउटा एकदम खतरा प्रोजेक्ट बनाउँदैछौँ, जसको नाम हो Smart Student Analyzer System। Hello guys, welcome back to Mister Needy Tech YouTube channel। So यो हो 100 डेको पाइथन च्यालेन्ज डे 15। सो आजको भिडियोमा हामी नेक्स्ट लेभलको, हामी एकदम खतरा, एकदम नेक्स्ट लेभलको प्रोजेक्ट बनाउनेछौँ। आज हामी कोडिङ मात्र होइन, रियल सिस्टम बनाउनेछौँ। सो आजको भिडियो हेरेपछि तपाईँहरूले स्टुडेन्ट एड कसरी गर्न सक्छौँ अथवा तपाईँहरूले स्टुडेन्ट एड गर्न सक्नुहुन्छ, एभरेज निकाल्न सक्नुहुन्छ, टपर फाइन्ड गर्न सक्नुहुन्छ। बेसिकल्ली यो त एउटा मिनी सफ्टवेयर बनाउनेछौँ, बेसिकल सिम्पल मिनी सफ्टवेयर बनाउनेछौँ। तर तपाईँहरू यो भिडियो हेरिसकेपछि पुरै पुरै निकाल्न सक्नुहुन्छ कि स्टुडेन्टको सब डिटेल कलेजमा। सो रियल लाइफ इक्जाम्पलमा फर इक्जाम्पल टिचरहरू के गर्छन् भन्दा कपीमा लेख्छन्, कपी के अरे मार्क्स चेक गर्न, अनि मार्क्स क्यालकुलेट गर्छन्, अनि टपर खोज्छन्, त्यत्तिकै टाइम वेस्ट हुन्छ अनि इरर पनि आउन सक्ने सम्भावना हुन्छ। तर प्रोग्रामिङले के गर्छ भन्दा सिस्टम बनाउँछ क्या, सिस्टम बनाउँछ, त्यो पनि त्यो आज हामी गर्नेछौँ। सो अब हामी स्टेप बाई स्टेप यो पुरा प्रोसेस बुझौँ, पुरा सिस्टम बनाउने प्रोसेस बुझौँ, जिरोबाट लजिक क्लियर गर्दै रेडी लेस कोड हामी चाहिँ भिएस कोडमा ओपन गर्छौँ। यो हो डे 15 होइन। सो त्यसको लागि म 100 डे पाइथन च्यालेन्ज ओपन गर्छु। ल, यसलाई सेलेक्ट गरेर हामी यसमै गर्नेछौँ। यसलाई म सेभ गरिदिन्छु। ल, यसमा चाहिँ हामी टोटल आज डे कति हो? ल, डे आज 15 हो, डट आइपिवाइएनबी। सो आज हामी बब्बाल बनाउनेछौँ क्यालकुलेटर है, क्यालकुलेटर भनिरहेको छु, सरी, प्रोजेक्ट, जुन चाहिँ स्टुडेन्टको सब चिज हामीले उ गर्न मिल्छ। सबै अगाडिको जति पनि भिडियो बनाएको छ, जति पनि डेमा गएको छौँ हामी, पुरै हामी कन्सेप्ट युज गरेर है। सो त्यही भएर मजाले हामी सिक्नेछौँ। त्यसको लागि म पहिला यो अफ गरिदिन्छु डाटा। ल, मार्कडाउनमा दिन्छु। फर्स्टमा म हेडिङ दिइहाल्छु मार्कडाउनमा, ह्यासट्याग ह्यासट्याग के हो हाम्रो आज प्रोजेक्ट हो। प्रोजेक्ट तिनवटा बनाइसक्यौँ आजको लागि हामीले। प्रोजेक्ट 3 हो, यसको नाम चाहिँ प्रोजेक्ट 3, दुईवटा हामीले अगाडि नै भइसकेको छ। सो यो चाहिँ प्रोजेक्ट 3। अब म सब सिधै कोड लेख्छु क्या, सिधै पछि मजाले बुझाउनेछु मैले होइन। अहिले चाहिँ म सिधै कोड लेख्छु। सो फर्स्टमा अहिलेसम्म पढेको, फर्स्टमा म एउटा डिक्सनेरी लिन्छु, जस्ट यो डिक्सनेरी लिन्छु। डिक्सनेरीभित्र हाम्रो के हुन्छ, मैले अस्ति नै भनिसकेको छु, के भ्यालु हुन्थ्यो र के हुन्छ त्यसमा भ्यालुहरू हामीले निकाल्न सक्छौँ सजिलैसँग भनेको थिएँ मैले। सो त्यसपछि एउटा के गर्छु, म एउटा फङ्सन बनाउँछु, डेफ युज गरेर फङ्सन बनाउँछु। यो सबैलाई थाहा छ। अगाडिको भिडियो हेरेर आउनु भएको छैन भने प्लिज अगाडिको भिडियोहरू हेरेर चाहिँ आउनुहोस्। डेफ युज गर्नुपर्छ, def add dot student, student DENTS student है। यो भनेको के गरेँ मैले, सिम्पल एउटा फङ्सन बनाएको, डेफ आर हुन्छ, सरी डी फङ्सन बनाएको, अरू केही होइन है। फङ्सन बनाउनलाई हामीले जहिले पनि भनिसकेको छ, मैले डेफ युज गर्छौँ भनिसकेको छ। सो अब के गर्छौँ भन्दा नेम लेख्छौँ। फर्स्टमा इनपुट लेख्छौँ क्या युजरबाट, input enter student, input student name। फर्स्टमा हामी स्टुडेन्टको नेम इनपुट लेख्छौँ फर्स्टमा होइन युजरबाट। त्यसपछि के गर्छौँ भन्दा सिम्पल अर्को इनपुट लेख्छौँ, मार्क्सको इनपुट लेख्छौँ। हामीले दुईवटा इनपुट लेख्नुपर्ने छ अहिले चाहिँ। मार्क्सको इनपुट लेख्छौँ, मेरो केस मार्क्स इक्वल टु, अब हेर है यहाँनिर इन्टिजर गर्छौँ फर्स्टमा हामीले होइन, इन्टिजर फेरि इनपुट, इन्टिजरमा किन चेन्ज जाने पछि भन्छु म, फेरि इनपुट लेख्छौँ। अब के गर्छौँ, इन्टर मार्क्स, अब मार्क्स इन्टर गर्छौँ हामीले, मार्क्स। ल, यो चाहिँ हामीले मार्क्स इन्टर गरेको। अब के हुन्छ यहाँनिर हेर्नुहोस् है, सिम्पल यहाँनिर कमा दिइहाल्छु, सजिलो हुन्छ हामीले। सो अब यहाँनिर हेर्नुहोस् है, म स्टुडेन्ट लेख्छु फर्स्टमा, स्टुडेन्ट्स अनि यो ब्राकेट दिएर नेम, फर्स्टमा यो के गरे म मजाले डिटेलमा पछि भन्नेछु। अहिले कोड लाइन टु लाइन बुझाउनेछु, ढुक्क हुनुहोस् तपाईँहरू है। आफूलाई आएको जति कन्सेप्ट म सबै बुझाउनेछु, त्यसको लागि ढुक्क है। सो अब के गर्ने भन्दा फर्स्टमा म एउटा प्रिन्ट गरिदिन्छु, तपाईँहरू यो हेर्नुहोस् है। प्रिन्ट स्टुडेन्ट एडेड, हामीले एड गरिरहेको छौँ। बेस के लेख्छौँ, सक्सेसफुल्ली लेख्छौँ, जे लेख्दा पनि भयो, आफूले आफ्नो ल्याङ्ग्वेज इङ्ग्लिस चाहिँ हो है, सक्सेसफुल्ली। ल यसलाई फर्स्टमा मैले के लेखेँ भन्ने हेर्नुहोस्। फर्स्टमा मैले एउटा डिक्सनेरी बनाएँ जुन चाहिँ स्टुडेन्टभित्र छ, यो चाहिँ स्टुडेन्ट। त्यसपछि मैले फङ्सन बनाएँ अनि इनपुट लगाएँ, त्यसपछि सिम्पल मैले प्रिन्ट गरेको, यो चाहिँ बेसिकली भइहाल्यो। अब हेर्नुहोस् है, अर्को फङ्सन बनाउँछु म डेफ सो, अब चाहिँ हेर्न मिल्ने टक्क सो स्टुडेन्ट्स, यो पनि डिक्सनेरी जस्तै नै हो है। बाहिर आएर अब टक्क कमा दिएर म इन्टर गरिदिन्छु, जुनमा लेख्छु अब if else condition लाउनुपर्छ। If not, यो के भयो भन्दा if not student, त्यसमा स्टुडेन्ट छैन भने, स्टुडेन्टको लिस्टै छैन भने टक्क यो लाउनुलाई हामीले यो गर्नुपर्छ। यो माथि चाहिँ एउटा इरर आयो जसको यो हुनुपर्छ है। सो अब सेकेन्डमा हेर्नुहोस् है, अब के गर्छु भन्दा if condition लगाइसकेपछि म प्रिन्ट गरिदिन्छु। प्रिन्टभित्र अनि सिम्पल नो स्टुडेन्ट जे लेख्दा पनि भयो, योभित्र चाहिँ नो स्टुडेन्ट फाउन्ड, त्यसभित्र हामीले स्टुडेन्ट पायौँ कि पाएन। फर्स्टमा मैले not condition लगाएको छु अहिले होइन। सो यो फङ्सन बनाएर मैले सिम्पल अब इफ लागिसकेपछि इल्स कन्डिसन त अभियसली लागिहाल्ने भयो। इल्स कन्डिसनमा के हुन्छ भन्दा सिम्पल हटिसक्यो। ल इल्स कन्डिसनमा के हुन्छ भन्दा फर यहाँनिर धेरै चिज युज भइरहेछ है, लुप सुप यताउता सब युज भइरहेछ। For MAR case marks in student dot items item items भयो होइन। सो यो के गरे भन्दा हेर्नुहोस्, अब यसलाई म एउटा ब्राकेट दिइदिन्छु, इन्टर गरिदिन्छु। अब यहाँनिर हेर्नुहोस् है, म यसलाई प्रिन्ट गरिदिन्छु सबैलाई, अब जति छ त्यसलाई म प्रिन्ट गरिदिन्छु। प्रिन्ट नेम कोमा, अब यो साइन किन दिए भन्दा यहीँभित्र अब दुईवटा डट हुन्छ क्या, यो मैले भर्खर अघि बिहानै सिकेँ हो। यो कन्डिसन एकदम बवाल छ, म पछि लाइन टु लाइन मजाले बुझाउने छु, ढुक्क हुनुहोस् तपाईँहरू। एमआरकेएस मैले सबै यसलाई प्रिन्ट गरिदिन्छु होइन। यो प्रिन्ट गरिसकेपछि अब मजाले के हुन्छ भन्दा हामीले यसमा यो मैले कन्डिसन के को लगाइरहेको छु भन्दा सिम्पल एउटा फङ्सन बनाएर जसमा चाहिँ स्टुडेन्ट नभएको चाहिँ लिस्ट बनाइरहेको छौँ। यो चाहिँ लिस्टको कन्सेप्ट आयो। अब चाहिँ के गर्छु भन्दा फेरि फङ्सन बनाउँछु। अब फङ्सन बनाउँछु, एभरेज निकाल्छु, क्यालकुलेट गर्नु, एभरेज क्यालकुलेट गर्नको लागि डेफ फर्स्टमा फङ्सन बनाउनु डेफ त युज गर्नुपर्ने भयो। क्यालकुलेट एभरेज, एभरेज निकाल्नलाई मैले फङ्सन युज गरेको। अब चाहिँ बाहिर आएर म ल इन्टर। अब के भन्दा इफ फेरि त्यही condition, if not STUDENT student, त्यसमा चाहिँ स्टुडेन्ट छैन अहिले। सो अर्को कन्डिसन लाउनुपर्छ, प्रिन्ट गरिदिन्छु पहिला, फेरि माथि कन्डिसन लाग्ने भयो कि यहाँनिर माथि कन्डिसन लाग्ने नो स्टुडेन्ट, यसभित्र चाहिँ स्टुडेन्ट नो डाटा, यो भित्र डाटा छैन। अब चाहिँ अब फेरि इन्टर गरिदिन्छु। अब इल्स कन्डिसन त लागिहाल्ने भयो, इल्स कन्डिसन इन्टर गरेर मैले के गर्ने भयो, टोटल निकाल्ने भयो। अब टोटल एभरेज निकाल्ने टोटलबाट हामीले गर्नुपर्छ है। सम स्टुडेन्ट डट VALUES values है, स्टुडेन्ट डट भ्यालुज। यो अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर के गरेँ भन्दा मैले यसले म कोष्टो दिइहाल्छु एउटा, जुन कोष्टो छुट्यो रहेछ मेरो। सो यो के गरेँ भन्दा मैले सिम्पल यहाँनिर एउटा अर्को कोष्टो छुट्यो रहेछ। ल यो कोष्टो चाहिँ अनि ल अहिले भयो है। सो अब एभरेज निकाल्नु, एभरेजलाई सर्टकटमा एभिजी लेख्छु म। एभिजीलाई टोटलबाट के गर्नुपर्छ हामीले, टोटलबाट जति त्यसको लेन्थ छ त्यसले डिभाइड गर्नुपर्छ। लेन्थ स्टुडेन्टको लेन्थ कति छ, अब यसमा स्ट्रिङ युज भइरहेछ है, स्ट्रिङ भनेको लेन्थ, स्ट्रिङ मेनिपुलेसन युज भइरहेछ। ल एलइएन लेन्थको चाहिँ सर्टकट के हो, एलइएन हो, जसमा चाहिँ हामीले स्टुडेन्टको के निकाल्नुपर्छ, लेन्थ निकाल्नुपर्छ। स्टुडेन्ट टिएस स्टुडेन्ट्स यो अब यसलाई म प्रिन्ट गरिदिन्छु, सक्को प्रिन्ट प्रिन्ट त्योभित्र अब एभी ERG average marks, marks average गरेर होइन। यो चाहिँ सिम्पल हाम्रो के भयो, एजलाई प्रिन्ट गरिदियो हामीले, एजी एज। ल यो भएपछि एभरेज, एज होइन एभरेज, एभरेज AVG average है। सो यो भइसकेपछि अर्को कन्डिसन बनाउँछु। अब एभरेजको भइसकेपछि अब हामीले अर्को कन्डिसन आउँछु, जुन अर्को फङ्सन बनाउँछु। अब डे फङ्सन बनाउँछु, यो अलरेडी माथि नै बनिसकेको छ। अब सर्च रिसर्च गर्छौँ क्या, सर्च गर्छौँ। अब कुन स्टुडेन्टको, यो कहाँ छुट्यो एकछिन, यसलाई म अगाडि नै लेखिदिन्छु। ल योभन्दा अगाडि def SEARCH search, student search गरेर टक्क आउने क्या, एबिसिडी टक्क हामीले अल्फाबेटबाट माथि आउने, ए छ भने त्यसको नाम फर्स्टमा आउने अल्फाबेट। यो गर्नको लागि अब अर्को फङ्सन बनाएको मैले। यो फङ्सनमा सिम्पल अघि माथिको जस्तो कन्डिसन लाउनुपर्छ हैन। एन्टर गरिदिन्छु म। एन्टर गरिसकेपछि अब यहाँनिर अर्को कन्डिसन लाउँछु। के कन्डिसन लाउँछु भन्दा मैले अघि डेफ मैले कुन कन्डिसन लाएँ, सर्चको कन्डिसन लगाइसकेँ, अब फाइन्ड टपरको कन्डिसन लाउनु पर्ने छ। अब फर्स्टमा म नेम इनपुट गर्छु क्या, name input enter name to search CH। ल इनपुट लगेको फर्स्टमा मैले यहाँ कहाँबाट, त्यो स्टुडेन्टको लिस्टबाट इनपुट लगेको, यहाँनिर यसो गर्दा राम्रो हुन्छ। ल यसलाई इन्टर गरिदिन्छु म। अब के लेख्छु भन्दा if condition लाउँछु फर्स्टमा, if name in student STUDENTS students, यो त दिइहाल्ने भयो। अब यहाँनिर प्रिन्ट गरिदिन्छु म। ल प्रिन्ट नेम, अब जे जे छ त्यसलाई म प्रिन्ट गरिदिन्छु, अरू केही होइन। प्रिन्ट नेम पछि छ मार्क्स छ, MARKS marks छ है, यो प्रिन्ट गरेको अरू केही होइन। ल अब यहाँ बाहिर आएर मैले के गर्नुपर्छ, अब एउटा कमा दिएर अर्को नै प्रिन्ट हान्छु म, त्यसको नाम स्टुडेन्ट, अनि के गर्छु यो ब्राकेट दिएर नेमलाई म प्रिन्ट हानिदिन्छु। यो सिम्पल प्रिन्ट गरेको। अब यहाँनिर एउटा इल्स कन्डिसन लाग्ने भयो, इफ कन्डिसनलाई इल्स, अनि प्रिन्ट गरिदिन्छु। अब print student not found, जुन चाहिँ स्टुडेन्ट त्यो छैन, स्टुडेन्ट पाइएन सर्च गर्दाखेरि। यो मैले अर्को कन्डिसन लगाएको। अब टपर कन्डिसन लगाउँछु म, माथि नै बिचमै लाउँछु, तल नभन्दा पनि। अब टपर कसरी फाइन्ड गर्ने त है, टपरको कन्डिसन लाउँछु म। डेफ फेरि फङ्सन बनाउँछु, डेफ फाइन्ड के, फाइन्ड टपर, TOPPER topper. अब टपर फाइन्ड गर्नको लागि टक्क म एउटा फङ्सन बनाएँ फर्स्टमा। ल यसलाई म फङ्सन इन्टर गरिदिन्छु। फङ्सनभित्र फेरि त्यही हो, if condition टक्क if not execute not student आइसक्यो, यसलाई इन्टर गरिदिन्छु फेरि सिम्पल म। एन्ड एउटा चिज छुट्यो, स्टुडेन्ट पछि मैले के लाउनुपर्छ, यो दिन छोड्नु भएन। ल स्टुडेन्ट भयो, फेरि त्यही प्रिन्ट गरिदिने फर्स्टमा, सेम माथि एउटा जाने भए सब आउँछ क्या, प्रिन्ट गरिदिन्छु, जसमा चाहिँ लेख्छु म नो डाटा होइन। यसमा टपरको भयो सिम्पल टपर। अब अर्को कन्डिसन if लागिसकेपछि अर्को के लाग्छ, इल्स कन्डिसन लागिहाल्छ। इल्स कन्डिसन दिएर हामी के गर्छौँ, topper equal to max students, total maximum कति स्टुडेन्ट छन् त, एकछिन STUDENTS student आइसक्यो है। यो सिम्पल। अब स्टुडेन्ट पछि अब डिक्सनेरीको काम लाग्छ क्या होइन, डिक्सनेरी के भ्यालु लिन्छौँ हामी, के इक्वल टु हाम्रो के हुन्छ ल स्टुडेन्ट होइन। अब स्टुडेन्ट डट एउटा चिज यहाँनिर याद गर्नुहोस् है, STUDENT students dot, यो चाहिँ हामीले पहिला नै थाहा भइसक्यो, त्यसैले अगाडिको भिडियोहरू हेरेर आउनुहोस् मजाले, फङ्सनको भिडियो हेरेर आउनुहोस्, यो सबै कन्सेप्ट युज भएको छ यसमा चाहिँ। अब प्रिन्ट गरिदिनु सिधै सक्यो, प्रिन्ट, ल प्रिन्ट गरिदिँदा अब त्यही सिम्पल TOPPER topper गरिदिने, बाहिर आउने। अब यहाँनिर एउटा चिज छुट्यो बाहिर है, टपर पछि एउटा कमा दिएर फेरि टपर दिन्छु म, टपर कमा दिन्छु फेरि। अब के लास्टमा के छ, विथ फेरि बाहिर आएर अगाडिको भिडियोहरू मजाले हेरेर आउनुहोस् अनि मजाले बुझ्नुहुन्छ। स्टुडेन्ट टपर यो कन्डिसन कसरी लागौँ पछि मजाले भन्नेछु। स्टुडेन्ट टपर स्टुडेन्ट दुईवटा कन्डिसन लगायो। फेरि स्टुडेन्ट पछि के छ सिम्पल हाम्रो टपर, ल टियुपिपी टपर, यो भनेको हाम्रो टपर फाइन्ड गर्नको लागि सिम्पल यो युज गरेको हो। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर इन्टर गरिदिन्छु। ल यो पनि भइसक्यो हाम्रो हैन, टपरको लागि पनि भइसक्यो अनि स्टुडेन्ट रिसर्च सर्च गर्नको लागि पनि भइसक्यो। अब के गर्छौँ, कन्डिसन लाग्छौँ। अब वाइल ट्रु, एकछिन है म इन्टर गरिदिन्छु फर्स्ट, अगाडि आउँछ यो। ल वाइल ट्रु ट्रु, अब यो कन्डिसनहरू यहाँनिर मजाले यी कन्डिसनहरू हेर्नुहोस्। अब यहाँनिर एउटा चिज छुट्यो जसको नाम हामीले जहिले पनि यो ट्रु एउटा यो ट्री आरयुई ठुलोमा हुनुपर्छ जहिले पनि यो कन्डिसनमा हैन। सो प्रिन्ट गरिदिन्छु अब म जे जे लेखेको छ त्यो मजाले अब प्रिन्ट गरिदिन्छु। हामी ब्याक स्ल्यास दिन्छु अनि म ब्याक स्ल्यास त्यसपछि सेम त्यही एन वान टक्क नम्बर वान भयो। एड फर्स्टमा एड स्टुडेन्ट, स्टुडेन्टलाई एड गरेको फर्स्टमा हामीले यो चाहिँ छुटाउनै भएन, तर यसमा चाहिँ एउटा चिज छुट्यो, के ब्राकेट छुट्यो, यसलाई बाहिर आएर म हटाइदिन्छु। ल अब यसलाई कपी हान्दैछु, टाइम कन्ज्युम गर्नलाई, हामीले टाइम बचाउनलाई। ल यसलाई म कन्ट्रोल भी गरिदिन्छु है। सो यसलाई एउटा स्टेप घट्यो, फेरि इन्टर गर्नुपर्छ, कन्ट्रोल भी इन्टर गरिदिन्छु, कन्ट्रोल भी। ल यति भएपछि पुग्छ होला I think. ल यो भित्र चाहिँ चेन्ज हान्छु, अब अरू के होइन। यो भित्र के छ भन्दा अब फर्स्टमा मैले एड गरिसकेँ, माथि नै छ। अब यो देखाउने सो स्टुडेन्ट त्यो पनि नभेट्नु भयो भन्ने रहेछ, स्टुडेन्ट्स है। अब के गर्छ, अब एभरेज निकालेँ, त्यसपछि हामीले के निकालेको थियौँ, एभरेज निकालेको थियौँ, एभिइआरएजी एभरेज निकालेको थियौँ। त्यसपछि हामीले निकालेको थियौँ सिम्पल के टपर निकालेको थियौँ, अनि त्यसपछि सर्च गरेका थियौँ एक्जिस्ट, अनि लास्टमा हामीले कन्ट्रोल भी नै हुन्छ, यो पनि इन्टर गरिदिन्छु कन्ट्रोल भी। ल टपपछि हामीले के गर्यौँ, सिम्पल सर्च गऱ्यौँ, सर्च, त्यसपछि हामीले एक्जिस्ट निकालेको छ लास्टमा चाहिँ। ल एक्जिस्ट गरेको यो कन्डिसन लगाइसकेपछि टक्क इरर आइरहेको छ, यसलाई म बन्द गरिदिन्छु। अब यो चाहिँ यतातिर पनि चेन्ज हान्छु म, फर्स्टमा वान भयो, त्यसपछि अर्को कन्डिसन लाग्यो दुईमा, यो चाहिँ थ्रीमा, यो चाहिँ फोरमा, यो चाहिँ फाइभमा, यो चाहिँ सिक्समा, अनि यसलाई नै हटाइदिन्छु। अब ब्याकस्ल्यास टक्क एउटा लाइन मात्रै भए पुग्छ यसलाई, अनि के सिक्समा है। सो यसमा होइन एन टू, यो त छुट्नु भएन यो के। ल ल ल यो भइसकेपछि अब के गर्छौँ, सिम्पल एउटा स्टेप लग्छौँ। फेरि म अब जति पनि जति चोइस टक्क एउटा यो हेर्नुहोस् है, चोइस पछि इनपुट लग्छौँ, चोइसबाट हामीले एउटा इनपुट लग्छौँ, इनपुट इन्टर चोइस, तपाईँको चोइस के छ इन्टर गरिदिनुहोस्, टिआर इन्टर सिएचआइसी चोइस होइन, आफ्नो इन्टर गरिदिनु चोइस। अब के गर्ने, if condition फेरि त्यही कन्डिसन लाउने भयो, हाम्रो स्विच केस पढे जस्तै नै, if CHOICE choice equal to equal to के हुने भयो, फर्स्टमा लेख्छु म वान लेख्छु होइन, यसले त यो त दिन बिर्सिनु भएन। अब हेर्नुहोस् फर्स्टमा एड स्टुडेन्ट निकाल्छु म, एड स्टुडेन्टको लागि ब्राकेट दिएर सक्यो यसको काम। ल अब अर्को कन्डिसन लाउँछु के, जुन कन्डिसन हो इलिफ कन्डिसन लाउँछु। इलिफ भनेको के थाहा छ, मल्टिपल कन्डिसनमा हामीले इलिफ कन्डिसन लाउनुपर्छ, जुन चाहिँ एउटा र दुईवटा कन्डिसन मात्र भयो भने इल्स र इफ लाए पुग्छ, र मल्टिपल कन्डिसन भने के लाउनुपर्छ, हामीले इलिफ कन्डिसन लाउनुपर्छ।
2। ल यसलाई चाहिँ अगाडि लगिदिनु अलिकति, ए कस्तो। ल यो भइसकेपछि इन्टर भने दिनै पऱ्यो हैन। सो अब फेरि माथि कन्डिसन लाग्ने भयो, show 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 student, show the student भयो। फेरि ब्राकेट दिनु सक्यो, माथि छ कि छैन सो, खै एकछिन है किन मिल्दैन। So student edit successfully भयो। हाम्रो फर्स्टमा एडिट गरेको छ, त्यसपछि मैले देखाएको छ कहाँनिर है SHOW so. ल ठिक छ। ल सो स्टुडेन्ट गऱ्यौँ फर्स्टमा, जुन चाहिँ के हुन्छ अब फेरि गर्छु, यो किन भयो त्यस्तो। सो STUDENTS students, यो ब्राकेट दियो होइन मैले, दुईवटा कन्डिसनमा यो लाग्यो। अब अर्को कन्डिसन लाउँछु, त्यो हेरौँला के भएपछि इलिफ कन्डिसन लाउँछु। इलिफ कन्डिसन फेरि चोइस हामीले लगाउनुपर्छ। ए यहाँनिर चोइस त छुट्टै नै ठिक छ, चोइस पनि ठिक छ। चोइस इक्वल टु इक्वल टु के हुन्छ पछि म सोध्छु छु। अब के लाग्ने हामीले 3 लाग्ने हैन, अरू के होइन यसमा। यो चाहिँ छुटाउनु भएन, फेरि कन्ट्रोल गरिदिन्छु, फेरि इन्टर गरिदिन्छु। इन्टर गरिसकेपछि फेरि त्यही अब अघि मैले लेखेको सोर्स भइसकेको छ। अब क्यालकुलेट गरेको थियौँ के अरे क्यालकुलेट एभरेज क्यालकुलेट गरेको थियौँ हामीले, AVERAGE average calculate गरेको थियौँ होइन। सो यो भइसकेपछि अब इन्टर गरिदिन्छु, अर्को इलिफ कन्डिसन लाग्छ। त्यसपछि गरेको थियौँ हामीले के इलिफ कन्डिसन फेरि चोइस नै हुन्छ, इक्वल टु इक्वल टु के भयो सिम्पल 4 भयो हैन। 4 भइसक्यो, यो चाहिँ छुटाउनु भएन। इन्टर अब त्यसपछि 4मा गरेको थियौँ हामीले के टपर गरेको थियौँ, फाइन्ड टपर भयो। ल त्यसपछि अर्को गरेको थियौँ हामीले, त्यसपछि इलिफ कन्डिसन लगाएको थियौँ। इलिफ कन्डिसन फेरि चोइस छ हाम्रो, चोइस इक्वल टु इक्वल टु के अब लास्टमा 5 पछि 4 पछि के 5। ल 5मा के थियो यो छुटाउनु भएन। फेरि 5मा अब लास्टमा के थियो हाम्रो सर्च थियो हैन, SEARC search student, यो पनि भयो सर्च, यो चाहिँ छुटाउनु भएन, एउटा ब्राकेट। ल बाहिर आउने, अब के गर्ने ल इलिफ कन्डिसन लाउने। लास्टमा हाम्रो थियो एक्जिट थियो इलिफ कन्डिसन, अनि थियो हाम्रो के सिम्पल चोइस कन्डिसन लाग्ने भयो, CHOIC choice CHOIC choice equal to equal to के भयो इक्वल टु इक्वल टु 6 कन्डिसन, यो चाहिँ यो कन्डिसन हो 6। सो यो भइसकेपछि अब यो ब्राकेट दिने, लास्टमा के निकाल्ने एक्जिस्ट निकालिदिने। ल प्रिन्ट EXITING existing. ल यो चाहिँ यो दिँदा भयो टक्क मिलाएर। सो हाम्रो भनेको यति नै हो प्रोग्राम। अब ब्रेक लगाइदिनुपर्छ, कन्डिसन ब्रेक चाहिँ जुन हामीले स्विच केसमा लाउँथ्यौँ, अब इल्स कन्डिसन लाउने भयो। सक्यो, हाम्रो चाहिँ यति नै हो। इल्स प्रिन्ट एफ, प्रिन्ट होइन एफ चाहिँ हाम्रो यसमा हुँदैन। सो इन्भ्यालिड चोइस। सो यो हो हाम्रो सिम्पल आजको प्रोजेक्ट। यसलाई म हटाइदिएँ। सो अब चाहिँ म यो प्रोजेक्टलाई मजा तरिकाले रन गर्छु हैन। रन गरिसकेपछि तपाईँहरू मजाले देख्नुहुन्छ यो प्रोजेक्ट हाम्रो कसरी सक्सेसफुल्ली काम गर्छ कि गर्दैन, इरर आउँछ कि आउँदैन हेर्नुहोस् है। सो फर्स्टमा रन गरिसकेँ मैले, तर आउटपुट आइसक्यो होला, माथि इन्टर गरेर भनिरहेको छ, म इन्टर गर्छु हैन। फर्स्टमा हामीले एड स्टुडेन्टले, हामी एड स्टुडेन्टमा फर्स्टमा इन्टर गर्छौँ, ल 1 लेख्छौँ इन्टर हैन। त्यसपछि अर्को लेख्छौँ हामी इन्टर राम, नाम लेख्छौँ राम, के अरे इन्टर स्टुडेन्टको नाम लेख्छौँ राम, मार्क्स लेख्छु ल 80 इन्टर गरिदिएँ, के आयो स्टुडेन्ट एडेड सक्सेसफुल्ली। हाम्रो चाहिँ सक्सेसफुलमा इडेन्ट के अरे स्टुडेन्ट एडेड सक्सेसफुल्ली भयो। अब चाहिँ अर्को हेरेर अब चाहिँ इनपुट हाम्रो यो आउटपुट यो आइसकेको छ, म इनपुट फेरि दिन्छु, इन्टर your choice दिएँ, 1 इन्टर दिन्छु फेरि। अनि सेकेन्डमा के दिन्छु इन्टर स्टुडेन्टको मार्क्स ल ए नेम, स्टुडेन्टको नेम लेख्ने, लेख्छु म हरि, एन्टर गरिदिन्छु। हरि लेख्दाखेरि अब के गर्छु, मार्क्स ल 90 लेख्छु। अब के प्रिन्ट हुनु पऱ्यो हाम्रो, स्टुडेन्ट एडेड सक्सेसफुल्ली हुनु पऱ्यो। यो पनि हुन्छ कि हुँदैन? ल यसमा पनि आइसक्यो, स्टुडेन्ट एडेड सक्सेसफुल्ली भयो होइन। अब अर्को हेर्नुहोस् है, फेरि अब म अर्को आउटपुट लेख्छु, इन्टर your choice रे 2 गर्छु, फेरि इन्टर गरिदिन्छु, फेरि स्टुडेन्ट लिस्ट आयो होला। अब स्टुडेन्ट लिस्ट तल आइसक्यो हाम्रो 80 अनि 90 पनि भइसक्यो, एभरेज आइसक्यो। अब हेर्नुहोस् है, फेरि म अझ अर्को इनपुट लाग्छु, फेरि इनपुट फेरि के लाग्छु, इन्टर your choice रे 3 लेख्छु, इन्टर your चोइसमा 3 लेख्छु। ल फेरि इन्टर आइसक्यो होला तल, यो इन्टर भइसक्यो। सो त्यसपछि म फेरि के अरे हाम्रो एभरेज मार्क्स पनि यति आइसक्यो, 80 आइसक्यो, मार्क्स यति आइसक्यो होइन, सब आउटपुट भइरहेछ। फेरि म इनपुट चोइस 4 लेख्छु, ल इन्टर गरिदिइहालेँ। यो पनि सबै लगभग हाम्रो चाहिँ इन्टर गरेपछि सबै म्याक्सिमम् हामीले माथि जे जे गरेको छ पुरै आउँछ क्या। यहाँबाट हामीले पुरै आफ्नो टपर अनि स्टुडेन्टको लिस्ट सबै हामी यसमा एड गर्न सक्छौँ। 5 गर्छौँ अनि पछि राम लेख्छु स्टुडेन्टको नेम होइन, यो पनि आइहाल्यो। अनि सी मार्क्स लेख्छु म, यो मार्क्स पत्ता लगाउनु भयो। जे होस् हाम्रो सबै यसमा आइसक्यो क्या। जे होस् मार्क्स सार्क्स, रामको मार्क्स 80 आयो, हरिको मार्क्स 90 आयो, टपर सपर सब हाम्रो एभरेज सेभरेज सब यहाँबाट थाहा हुन्छ है। सो यो भयो हाम्रो सिम्पल आजको प्रोजेक्ट। यदि तपाईँहरू यस्तो प्रोजेक्ट गर्न सक्नुभयो भने, सक्नुहुन्छ भने होइन, यस्तो रियल कोडर हुनुहुन्छ नि तपाईँहरू। अब हेर्नुहोस्, यो मैले सबै स्टुडेन्ट एड गरेँ, अनि पछि एभरेज क्यालकुलेट गरेँ, टपर पनि निकाल्यौँ। This is called real Python application है। अब यस्तो गर्न सक्नुहुन्छ भने तपाईँहरू खतरा कोडर भइसक्नुभयो। अब तपाईँहरू अथवा अब तपाईँहरू बुझ्नुहोस् कि सिम्पल कोड युज गरेर हामी एउटा ठुलो सिस्टम बनाउन सक्छौँ। यही नै प्रोग्रामको रियल पावर हो होइन, सबैलाई थाहा छ। आज तिमीले सिक्यौ, डिक्सनरी युज गऱ्यौँ हामीले होइन, फङ्सन युज गऱ्यौँ, लुप युज गऱ्यौँ, रियल प्रोजेक्ट बिल्डिङ सबै युज गऱ्यौँ हामीले, सबै युज गरेर अहिलेसम्म पढेको कन्सेप्ट युज गरेर हामीले एउटा रियल प्रोजेक्ट बनायौँ। अब तपाईँहरू बिगिनर होइन, तपाईँहरू अब डेभलपर बन्ने ट्र्याकमा आइसक्नुभयो यो प्रोजेक्ट बनाइसकेपछि होइन। अब तिम्रो टास्क के हुन्छ भन्दा यो कोड आफै टाइप गर, मोडिफाई गर, नयाँ फिचर एड गर, अनि कमेन्टमा चाहिँ "I build my first project" गर, "I build my first project" गर्नुहोस्। सो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्न नभुल्नु होला guys. So keep going, keep growing, keep coding. See you the next day, day 16. Thank you guys.